दर्शकवृन्द, तपाईँ हामी बिरामी पर्छौँ र अस्पतालमा उपचार गर्न जान्छौँ, तर तपाईँ हामीले त्यही अस्पतालभित्रको चमेना गृहमा खाइरहेको खानेकुरा कति गुणस्तरीय छ त? न तपाईँले देख्नुभएको छ न हामीले देखेका छौँ। यसको अनुगमन गर्ने काम विभिन्न निकायको छ। यद्यपि तपाईँ हामी बिरामीलाई प्रयोग गर्ने र बिरामीका लागि उत्पादन गर्ने, बिरामी कुरुवाका लागि समेत खाद्यान्न बिक्री वितरण गर्दै आइरहेका चमेना गृह सञ्चालकहरूलाई काठमाडौँ महानगरपालिकाले तालिम दिएको छ। यो प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिका कृषि तथा पशुपन्छी विभागले महानगरपालिकाभित्रका अस्पतालमा सञ्चालित चमेना गृह, भोजनालय तथा क्यान्टिन व्यवसायीहरूका लागि खाद्य स्वच्छता प्रवर्धन शिविरको चौथो चरण सम्पन्न गरेको छ। अस्पतालका क्यान्टिनहरूमा उपलब्ध गराइने खानाको गुणस्तर र स्वच्छता सुनिश्चित गर्ने उद्देश्यले कार्यक्रम आयोजना गरिएको थियो। अस्पतालमा रहेका बिरामी, कुरुवा र कर्मचारीहरूलाई खुवाइने खाना प्रत्यक्ष रूपमा स्वास्थ्यसँग जोडिने भएकाले खाद्य सुरक्षाका मापदण्डहरू पालना गराउनु सो अन्तर्क्रियात्मक कार्यक्रमको लक्ष्य रहेको छ। कार्यक्रममा काठमाडौँ महानगरपालिका कृषि तथा पशुपन्छी विभागका प्रमुख नूरनिधि न्यौपानेले अस्पतालको क्यान्टिन सुधारका लागि तालिमसँगै सिक्ने सिकाउने अभ्यास आवश्यक रहेको र अन्तर्क्रिया कार्यक्रम मार्फत क्यान्टिनको स्वच्छता र व्यवस्थापन प्रभावकारी बनाउने उद्देश्य रहेको कार्यपत्रबाट प्रश्न पार्नुभयो।
हामीलाई असिस्ट गर्न भनेर, सपोर्ट गर्न भनेर आएका मान्छेले हेलचेक्राइ गरिदिएको अवस्थामा कतिपय बेलामा त्यो खाद्य स्वच्छता कायम हुँदैन। खाद्य स्वच्छता कायम नभएपछि के हुन्छ? जस्तै खाद्य स्वच्छता कायम नहुने भनेको के हो? कहिलेकाहीँ बासी खाना नि मिसाएर दिने, कहिलेकाहीँ खानामा खसिङ्गा फोहोर लगायतको रौँ होइन, नौको टुक्रा होइन, अथवा अखाद्य हुने, कहिलेकाहीँ सागसब्जी तरकारी चाहिँ ओइलिएर अथवा चाहिँ बासी भइसकेको सडी गलिसकेको पनि कसले देखाएको छ भन्ने होइन, त्यस्तो गरिएको, अथवा चाहिँ कोही भेजिटेरियन होला, नन भेज मिसिएको होला होइन, यो फेरि अखाद्य हुन गयो नि त उसको लागि होइन त। यो लगायतका धेरै समग्रमा ध्यान दिनुपर्ने कुराहरू 100% ध्यान दिनु नसकेको कारणले क्या।
सबै नागरिकले सुरक्षित खाना चाहने भए पनि कतिपय स्थानमा शौचालयसँगै खाना राख्ने जस्ता कमी कमजोरी अझै देखिएको हुँदा यस्ता अभ्यासले खाद्य सुरक्षामा असर पर्ने गर्दा सरसफाई र व्यवस्थापनमा विशेष ध्यान दिनुपर्ने कृषि तथा पशुपन्छी विभागकी फुड टेक्नोलोजिस्ट भारती अधिकारीले बताउनुभयो।
सेवाग्राहीहरू हुन्छन्, उहाँहरूले चाहिँ फुड चाहिँ एटलिस्ट सेफ होस् भन्ने सबैको अपेक्षा हुन्छ। तर अब कति खाद्य पदार्थहरू खाँदै गर्दाखेरि चाहिँ फुड पोइजनिङ भएको र खाद्य व्यवस्थापन पनि राम्रो नभएको देखिन्छ। जस्तै हामीले अनुगमन गर्दै गर्दाखेरि चाहिँ विभिन्न हस्पिटलको क्यान्टिनहरूमा टोयलेट सँगै हुने कुकिङ एरिया पनि बस्ने एरिया पनि त्यो चाहिँ हुनु हुँदैन। त्यो।
खाद्य स्वच्छता तथा सुरक्षा क्षेत्रमा कार्यरत प्रशिक्षक नवीन कर्मचार्यले कीटाणु नाश र सरसफाई विधि, सरसफाई तालिका, फोहोर व्यवस्थापन तथा वातावरणीय सरसफाईका विषयमा खाद्य स्वच्छता कायम गर्न अपनाउन सकिने उपायहरूबारे कार्यपत्रबाट स्पष्ट पार्नु भएको थियो।
खानामा भएका त्यस्ता भौतिक पदार्थहरू जस्तो ढुङ्गा, सिसाका टुक्रा, होइन, नुरदिदी सरले भन्नुभयो नि सिसाका टुक्राहरू, यस्ता भौतिक पदार्थले पनि खानालाई के बनाउँछ? असुरक्षित बनाउँछ। त्यो तेस्रो पनि भन्छु म, खाना बनाइराख्नु भएको छ, हाम्रो क्लिनिङ टिमले यता क्लिनिङ गर्दैछ, त्यहाँ त साबुन गयो, साबुन पोखियो भनेपछि केमिकल गयो, भनेपछि खानामा के छ? केमिकल छ, रासायनिक पदार्थ छ। एकजना सेफले भन्नुभयो अघि भर्खरै, भेजिटेबलहरू बाहिरबाट आउँछन्, त्यो भेजिटेबलमा किसानले के गरेको हुन्छ? पेस्टिसाइड छर्केको हुन्छ कि हुँदैन? एग्रोकेमिकल भन्छ त्यसलाई। भनेपछि तपाईँको सप्लायरले त त्यो धोएर त दिँदैन, तपाईँले धुनु पर्यो, भनेपछि त्यसमा केमिकल छ है, हो त्यही हो असुरक्षित भनेको, त्यसले असुरक्षित बनाउँछ।
शिविरमा सरसफाई, अनुगमन र कानुनको पालना सम्बन्धी प्रस्तुति गरिएको थियो। कार्यक्रममा खाद्य स्वच्छताका प्राविधिक पक्ष, भान्साको व्यवस्थापन र महानगरको खाद्य ऐन बमोजिम पालना गर्नुपर्ने कानुनी प्रक्रियाका बारेमा व्यवसायीहरूलाई विस्तृत प्रशिक्षण दिइएको थियो। सहभागी व्यवसायीहरूले अस्पताल जस्तो संवेदनशील क्षेत्रमा क्यान्टिन सञ्चालन गर्दा अपनाउनु पर्ने सावधानी र आधुनिक सरसफाईका प्रविधिबारे व्यावहारिक जानकारी हासिल गर्नुभएको थियो।